आज फागु पूर्णिमा अर्थात रंगहरूको पर्व होली। असत्यमाथि सत्यको जितको रूपमा यो पर्व आज काठमाडौँ उपत्यका सहित पहाडी तथा हिमाली क्षेत्रमा, भोलि तराई तथा मधेस र शनिबार जनकपुर धाममा धुमधामका साथ मनाइँदैछ। होली नेपाल, भारत लगायतका दक्षिण एसियाली मुलुकहरूमा उल्लासपूर्वक मनाइने रंगहरूको पर्व हो। हिन्दू परम्परा अनुसार होली फागुन शुक्ल पूर्णिमाको दिन मनाइन्छ, जसलाई असत्यमाथि सत्यको विजय तथा वसन्त ऋतुको आगमनको प्रतीक मानिन्छ। होलीको मुख्य आकर्षण आपसी सद्भावका साथ रंग लगाइदिने मिठा परिकारहरू खाने परम्परा हो। होली केवल नेपाल वा भारतमा मात्रै सीमित छैन, विश्वका विभिन्न भागहरूमा समेत यो पर्व लोकप्रिय बन्दै गएको छ। संयुक्त राज्य अमेरिकाको विभिन्न सहरहरूमा प्रवासी नेपाली र भारतीय समुदायका कारण होलीको लोकप्रियता बढ्दै गएको छ। न्युयोर्क, क्यालिफोर्निया, टेक्सस जस्ता स्थानहरूमा फेस्टिभल अफ कलर्स नाम दिएर होली मनाइन्छ। यस्तै लन्डन, म्यान्चेस्टर जस्ता स्थानहरूमा हिन्दू समुदायले भव्य रूपमा होली मनाउँछन्। अस्ट्रेलियाको सिडनी, मेलबर्न र ब्रिस्बेनमा होली महोत्सव आयोजना गरिन्छ, जहाँ विभिन्न जात जातिका मानिसहरू रमाइलो गर्न भेला हुन्छन्। यसबाहेक Mauritius, Fiji, Guyana, Trinidad and टोबागोमा पनि भारतीय आप्रवासीहरू बसोबास गर्ने भएकाले होली विशेष महत्वका साथ मनाइन्छ। थाइल्यान्डमा पानी पर्व सोङ्गक्रान होली जस्तै छ, जहाँ मानिसहरूले एकअर्कालाई पानी छ्यापेर पर्व मनाउँछन्। होली मात्र होइन, विश्वभर रङ र उत्साहले भरिएका विभिन्न पर्वहरू मनाइन्छन्। युरोपेली राष्ट्र स्पेनको बुनोल सहरमा हरेक वर्ष अगस्त महिनाको अन्तिम बुधबार ला टोमाटिना पर्व मनाइन्छ। यसमा सहभागीहरू एकअर्कालाई टमाटर हानेर रमाइलो गर्छन्। यो पर्व सन् 1945बाट मनाउन थालिएको हो र अहिले विश्वभर लोकप्रिय छ। ब्राजिलको रियो दी जेनेरियो सहरमा मनाइने कार्निभल संसारकै सबैभन्दा ठूलो सडक उत्सव मध्ये एक हो। यो पर्वमा चम्किला कपडाहरू, संगीत, नृत्य, परेड र रंगीन झाँकीहरू प्रस्तुत गरिन्छन्। यस्तै थाइल्यान्डमा नयाँ वर्षको अवसरमा अप्रिल 13 देखि 15 सम्म सोङ्गक्रान पर्व मनाइन्छ। यो पर्वमा मानिसहरूले एकअर्कालाई पानी खन्याएर आशीर्वाद दिन्छन्, जुन होलीसँग मिल्दोजुल्दो छ। अमेरिकाको नेभाडा मरुभूमिमा हरेक वर्ष बर्निङ म्यान फेस्टिभल आयोजना गरिन्छ। यहाँ सहभागीहरूले शरीरमा रङहरू दलेर कला, संगीत र स्वतन्त्र अभिव्यक्तिको उत्सव मनाउँछन्। होली जस्तै गुलाल महोत्सव जर्मनी, क्यानाडा, अस्ट्रेलिया जस्ता देशहरूमा व्यापक रूपमा मनाइन्छ। प्रवासी हिन्दू समुदायले रङहरू छ्यापेर परम्परागत शैलीमा यो पर्व मनाउँछन्। होलीको मुख्य आकर्षण भनेकै विभिन्न रङहरूको प्रयोग हो। परम्परागत रूपमा होलीमा विभिन्न प्राकृतिक रङहरू प्रयोग गरिन्थ्यो, तर हालका वर्षहरूमा कृत्रिम रङहरू बढी चलनमा आएका छन्। होलीमा प्रयोग गरिने रातो रङ प्रेम, ऊर्जाशीलता, शक्ति र विजयको प्रतीक मानिन्छ। हिन्दू परम्परामा रातो शुभताको प्रतीक हो। विशेष गरी लक्ष्मी, दुर्गा र काली देवीसँग सम्बन्धित छ। विवाह, पूजाआजा तथा शुभ कार्यमा रातो सिन्दूरको प्रयोग हुन्छ। पहेँलो रङ समृद्धि, सुख, बुद्धि र शान्तिको प्रतीक हो। भगवान विष्णु तथा कृष्णसँग यो रङ विशेष रूपमा सम्बन्धित छ। आयुर्वेद अनुसार पहेँलो स्वास्थ्यका लागि निकै लाभदायक मानिन्छ। हरियो रङ प्रकृति, पुनर्जन्म, नयाँ जीवन र समृद्धिको प्रतीक हो। वसन्त ऋतुको आगमनको संकेत दिने भएकाले होलीमा यसको विशेष महत्व छ। नीलो रङ शान्ति, स्थिरता र विश्वासको प्रतीक हो। भगवान कृष्णलाई नीलो रङ विशेष प्रिय मानिन्छ। गुलाबी रङ प्रेम, खुसी र मित्रताको प्रतीक मानिन्छ। होली खेल्दा बढी लोकप्रिय रङहरूमध्ये गुलाबी पनि एक हो। बैजनी रङ आध्यात्मिकता, गहिरो सोच र सम्मानको प्रतीक हो भने सुन्तला रङ आत्मज्ञान, उत्साह र ऊर्जा व्यक्त गर्ने रङ हो। हिन्दू साधु सन्तहरूले धारण गर्ने भगवा वस्त्र पनि यही रङको हुन्छ। होली सामाजिक सद्भाव बढाउने पर्व हो। यस अवसरमा साथीभाइ, छरछिमेकी, आफन्तहरूबीच मनमुटाव मेट्न र नयाँ सम्बन्ध प्रगाढ बनाउन अवसर मिल्छ। होलीको अवसरमा परम्परागत गीत, नृत्य, होलिका दहन र विभिन्न लोक परम्पराहरू मनाइन्छ। होलीको धार्मिक आधार महाभारतकालीन कथासँग सम्बन्धित छ। हिरण्यकश्यपुका पुत्र प्रहलाद भगवान विष्णुको भक्त थिए, तर उनको बुबा हिरण्यकश्यपुले उनलाई मार्न खोजे। हिरण्यकश्यपुले आफ्नै बहिनी होलिकालाई प्रहलादलाई आगोमा जलाउन लगाएका थिए, तर भगवान विष्णुको कृपाले होलिका आफै जलिन् र प्रहलाद बच्न सफल भए। यही घटनालाई प्रतीक बनाएर होलीमा होलिका दहन गरिन्छ, जसले असत्यमाथि सत्यको विजय दर्शाउँछ। भगवान कृष्ण र राधा बीचको प्रेमको प्रतीक पनि होली हो, जहाँ कृष्णले राधा र गोपिनीहरूसँग रङ खेल्ने परम्परा चलाएको विश्वास गरिन्छ। होलीको पर्व वसन्त ऋतुको सुरुवातमा मनाइन्छ, जुन समयमा मौसम परिवर्तन हुन्छ। मौसम परिवर्तनका कारण शरीरमा विभिन्न प्रकारका जीवाणु र संक्रमणको खतरा बढ्छ। होलीमा प्रयोग गरिने परम्परागत प्राकृतिक रङहरू स्वास्थ्यका लागि लाभदायक हुन्छन्। होलिका दहनको समयमा आगोको तापका कारण वातावरणमा रहेका हानिकारक कीटाणुहरू नष्ट हुने विश्वास गरिन्छ। रंगीन वातावरणले मानसिक तनाव घटाउन मद्दत गर्छ, जसले डिप्रेसन हटाउन सहयोग गर्छ। होली मात्र नभई विश्वभरि रङ, संगीत र आपसी मेलमिलाप झल्काउने थुप्रै उत्सवहरू मनाइन्छन्। यी पर्वहरू केवल मनोरञ्जनका लागि मात्र नभई संस्कृतिको प्रवर्धन, सम्बन्ध सुधार र आपसी प्रेम अभिवृद्धिका लागि महत्त्वपूर्ण मानिन्छन्। जसरी होली रङहरूको पर्व हो, त्यसरी नै स्पेनको ला टोमाटिना, थाइल्यान्डको सोङ्गक्रान, ब्राजिलको कार्निभल र अमेरिका, युरोपका रङ महोत्सवहरूले मानिसहरूलाई खुसी र उमङ्ग प्रदान गर्ने गर्दछन्।